धेरै वर्ष बाहिर बसेँ, तर नेपाली पोलिटिक्सहरूलाई चाहिँ नि एकदमै केटाकेटीदेखि नै मेरो चाहिँ नि इन्टरेक्सन भन्नुहोस्, मेरो जे बाई डिफल्ट चाहिँ नि मैले हेर्न पाइरहेको थिएँ। र अस्तिको एउटा जुन घटना भयो, हामी सबै स्तब्ध थियौँ, हामी सबै म त डिप्रेसनमा गएको थिएँ। के छर्लङ्ग पार्यो भने हाम्रो संस्थाहरू, हाम्रो सुरक्षा निकायहरू कति कमजोर भइसकेका रहेछन् भनेर यो छर्लङ्ग भयो। पुलिसलाई, हाम्रो आर्मीलाई थाहा पनि नहुनु, देश व्यापक यस्तो भइरहेछ भनेर अलिकति पनि थाहा नहुनु, it was shocking. यसले के देखाउँछ भने जुन जे कुरा पहिलेदेखि नै सुन्दै आइरहेको थिएँ मैले कि दलीय हस्तक्षेपले गर्दाखेरि राष्ट्रिय संस्थाहरू चाहिँ नि कमजोर भइरहेछन् भनेर यो छर्लङ्गै नै पारिदियो र हामी यति कमजोर भइसकेका रहेछौँ भनेर पनि छर्लङ्ग पारिदियो। नेपाल बाई डिफल्ट हामीले बिर्सिनुहुन्न हाम्रो भूगोल, मानौँ नमानौँ, अब whether we realize it, whether we don't want to see this fact, जति पनि हामी चाहन्छौँ बाहिरी हस्तक्षेपबाट हामी निस्किन सक्दैनौँ, तर त्यसलाई कसरी रोकिन सकिन्छ, कसरी नेसनल इन्ट्रेस्टमा हामी एउटा ठाउँमा उभिन सक्छौँ, त्यतातिर हामीले सोच्नुपर्छ। नेपाली बनेर हामी कसरी बाँच्ने, आउने पुस्ताहरू from generation to generation how can we safeguard, त्यतातिर हाम्रो सोच हुनुपर्छ। बिपी बाले भन्नुहुन्थ्यो राष्ट्रिय मेलमिलाप, सायद उहाँले केही कुरा बुझेर नै लगातार उहाँले यो कुरा पनि परिवारभित्र पनि बोल्दाखेरि म एक्लो बृहस्पति भएँ, किनभने पार्टी नेपाली कङ्ग्रेसको मान्छेहरू र परिवारभित्र नै मेरो कुरा मान्छेहरूले बुझिरहेको छैनन्, भोलि गएर कुन परिस्थितिमा आएर हाम्रो देश सङ्कटमा जान्छ भनेर उहाँले त्यो सोचेर चाहिँ नि राष्ट्रिय मेलमिलापको कुरा अगाडि सार्नुभएको थियो। र मलाई लाग्छ सर्वपक्षीय कुराहरू अहिले सबैजना आएर बोलिरहनु भएको छ। जेनजीका धेरै युवाहरूले पनि यसको महत्त्व बुझेका छन्। यो कुरामा नेसनल युनिटी सर्टन कुराहरूमा चाहिँ नि अहिले उहाँले पनि भन्नु धेरै मान्छेहरू कुरा सर्टन कुरामा चाहिँ नि हामीले नन नेगोसिएबल हुनुपर्छ जस्तो लाग्छ। नेसनल युनिटी, नेसनल इन्ट्रेस्टको बारेमा चाहिँ नि हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने मात्रै हुन्छ। हेर्नुहोस्, नत्र भए हामीलाई फुटाउन सजिलो रहेछ। हामी आफ्नो स्वार्थ हेरेर, आफ्नो पोलिटिकल करियर या आफ्नो स्वार्थ हेरेर हामीले गऱ्यौँ भने चाहिँ नि यस्तै यस्तै कुरा हुँदै जान्छ अनि अन्तमा it's going to be a disaster. So probably this crisis is also an opportunity to realize the value of staying together, to realize कि होइन गल्ती भएको थियो, त्यसलाई सच्याउनु पर्छ राष्ट्रलाई जोगाउनको लागि भनेर। Probably this is an opportunity.